केन्द्रीय अनुसन्धान ब्युरो सिआईबीले अहिले ठूला भ्रष्टाचारका मुद्दामा धमाधम अनुसन्धानको प्रक्रिया अघि बढाएको छ। व्यक्ति विशेषलाई गौण नगरी किर्तेमा संलग्न मन्त्री, सांसद, कर्मचारी लगायत सबैलाई छानबिनको प्रक्रियामा तानेको छ। बिहिबार मात्रै नक्कली शैक्षिक प्रमाणपत्र लिएको कसुरमा काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्मालाई सिआईबीले पक्राउ गर्यो। आइएससीको नक्कली प्रमाणपत्र पेश गरेर चिकित्सा शिक्षा अध्ययन गरेको आरोपमा सिआईबीले शर्मालाई उनकै निवासबाट पक्राउ गरेको हो। यो प्रकरणमा सिआईबीले शर्मा सहित 8 जनालाई पक्राउ गरिसकेको छ। सिआईबीले पछिल्लो समय भ्रष्टाचार, अनियमितता र किर्तेका हरेक घटनामा व्यक्ति, पद, प्रतिष्ठा केही नहेरी आक्रामक शैलीमा फिल्डमा उत्रिएको छ। तथ्य र प्रमाणका आधारमा भ्याएसम्म सबै छानबिनको प्रक्रियामा आउने नेपाल प्रहरीको दावी छ।
होइन, यो प्रभाव दबावमा अनुसन्धान हुँदैन। अनुसन्धान भनेको चाहिँ इभिडेन्स बेसमा, प्रमाणहरूको आधारमा हो। अदालतले पनि प्रमाणकै आधारमा सजाय तोक्ने अथवा छोड्ने कामहरू छ। त्यसैले हामीले चाहिँ प्रमाण जुटाउने काम गर्छौँ। अनुसन्धानमा खटिने टोलीले प्रमाणको आधारमा यदि नियन्त्रणमा लिनुपर्ने परिस्थिति भयो भने नियन्त्रणमा लिन्छ र अगाडि चाहिँ मुद्दा बढ्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अघि बढाउन नसकेको भ्रष्टाचारका काण्डमा सिआईबीले खोजी खोजी दोषीलाई छानबिनको दायरामा ल्याएको छ। ललिता निवास जग्गा प्रकरणमा अहिलेसम्म सिआईबीले 27 जनालाई पक्राउ गरिसकेको छ भने सर्वोच्च अदालतको आदेशलाई पालना गर्दै सङ्गठित रूपमा सरकारी छाप दस्तखत किर्तेमा संलग्न रहेका जो कोही पनि अनुसन्धानको दायरामा आउने बताएको छ। किर्तेका आधारमा मुख्य निर्णायकर्ता दोषी देखिए पनि व्यक्ति विशेष गौण नहुने सिआईबीले जनाएको छ। सिआईबीले यस प्रकरणमा संलग्न पूर्व मन्त्रीहरू विजय कुमार गक्षदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। यता 1 क्विन्टल सुन प्रकरणमा पनि शुक्रबार 2 जना चिनिया नागरिक सहित व्यापारी राकेश अडुकियाका छोरा रोहन अडुकिया पक्राउ परेका छन्। यो सँगै सुन प्रकरणमा अहिलेसम्म 20 जना पक्राउ परिसकेका छन्। सिआईबी धमाधम एक्सनमा उत्रिँदा भ्रष्टाचारमा मुछिएका उपल्लो तहका व्यक्तिहरू आफू कारवाहीको दायरामा आउने डरले सशङ्कित बनेका छन्। यद्यपि सिआईबीले कसैको दबाव र प्रभावमा नपरी कानूनमा टेकेर खुट्टा नकमाई दृढ भएर दोषीलाई कारवाही गर्नुपर्ने पूर्व डीआईजी रमेश खरेलको सुझाव छ।
कसैलाई केही गर्ने यो साइत कुर्नै पर्दैन थियो, अदालतको आदेशै चाहिँदैन थियो। कानुनको नजरमा सबै समान हो नि है। ठिकै छ ल, अदालतको सम्मानित अदालतको आदेश आयो, अब उसले आफ्नो एक्सन सुरु गर्नुपर्ने हुन्छ र गर्छ पनि। र मलाई विश्वास छ र मलाई त्यो विश्वास छ र मेरो एउटा अनुरोध पनि छ सिआइबीलाई है, तपाईँ कानुनलाई हेर्नुहोस्, दायाँ बायाँ नहेर्नुहोस्, अनुसन्धानलाई एकदम दृढताका साथ जानुहोस् र यो देशका यी ठगहरू जो जो छन्, अपराधीहरू छन्, तस्करहरूसँग चाहिँ सुरुदेखि नै मिलोमतो गरेर यो देशलाई कङ्गाल बनाएका छन् र विदेशीहरूको नजरमा पनि यो देशको बदनाम भएको छ। तपाईँ अलिकति खुट्टा नकमाएर यी ठगहरू सबैलाई कानुनको दायरामा ल्याउनुहोस्।
सिआईबीको साहस र सर्वोच्चको आदेशले त्रसित ठूला नेताहरू कोही देश बाहिर छन् त कोही सरकारलाई दबाव सिर्जना गर्न तम्सेका छन्। कतै सिआईबीको अनुसन्धान पनि तल्ला तहका कर्मचारी भरियामा मात्र सीमित हुने त होइन भन्ने प्रश्न उब्जेको छ। भ्रष्टाचारको जरो किलो उखेल्न सके मात्र भ्रष्टाचार निर्मूल हुने धेरैको बुझाइ छ। यद्यपि सिआईबीले यसो गर्न नसके यो सरकारको देखाउने दाँतमा मात्र सीमित हुने अधिकांशको तर्क छ। तथापि सिआईबीले देखाएको साहस र दृढतालाई धेरैले प्रशंसा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।